हेलो एभ्रिवान, आज चाहिँ म जाँदैछु न्वारानमा। अनि न्वारान चाहिँ कसको भन्दाखेरि अस्ति मेरो बहिनीको नानी भएको थियो। अनि आज चाहिँ 7 दिन भयो। अनि आज न्वारानमा जानुलाई म रेडी भइसकेँ। अब न्वारानमा जानुको लागि त भाले लानु पऱ्यो नि त, होइन गाइज? अनि यो चाहिँ मेरो घरमै पालेको एकदम अर्ग्यानिक लोकल भाले हो क्या। अब यो दुइटै लिएर जाँदैछु। दुइटै चाहिँ किन भन्दाखेरि एउटा मैले लाने, एउटा चाहिँ साइली बहिनीले लाने भनेर हामी दुईजनाले प्लान गरेर अनि यो भाले लिएर जाँदैछु। यो भाले चाहिँ मैले तल फुपूको घरमा पालेको थिएँ क्या, हाम्रो घरमा ठाउँ थिएन। अनि त्यसपछि भाले सँगसँगै अब अरू के लाने त भनेर दोकान गएँ। मलाई चाहिँ केही आइडियै भएन क्या। अनि मैले यो वुमन हर्लिक्स भेटाएँ, अनि यही लगिदिनु पर्ला भनेर अनि मैले यो वुमन हर्लिक्स र एउटा चिसो किनेँ। अनि त्यसपछि स्कुलमा गएँ, नानीको स्कुलमा। अनि नानीको पनि ठिक्क छुट्टी भइसकेको रहेछ। अब उनीहरूलाई पनि लगेर जाऊँ न त एकैचोटि भनेर अनि उनीहरूलाई पनि स्कुलबाट दुईजनालाई लिएर आयौँ। एकजना चाहिँ मेरो छोरा, एकजना चाहिँ मेरो बहिनीको छोरा। अनि भाइको ब्याग बोकिदिन्छु भन्दै ब्रिजेसले चाहिँ उसले हेल्प गर्दैछ क्या। अनि म दादा हो, म उसको ब्याग बोकिदिन्छु भनेर उसले हेल्प गरेर बोकिदियो। अनि त्यसपछि घर पुगेर ल छिटो छिटो रेडी हुनु भने दुईजना तारा तारा मितिनी, दुईजनाको नाम चाहिँ तारा तारा होइन, मितिनी मितिनी। अनि ल छिटो रेडी हुनु, तिनैजना आज कुर्ता लगाएर जाने भनेर हाम्रो प्लान थियो। अनि तिनैजनाले कुर्ता लगाएर अनि हामी चाहिँ रेडी भयौँ। अब हामी चाहिँ निस्किनु लागेको। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। अनि त्यसपछि हामी पुगिसकेको छौँ बहिनीको घर। अनि बहिनीहरू चाहिँ सफारीमा आयो, अनि हामी चाहिँ स्कुटीमा गएको थियौँ। अनि त्यसपछि हामी घर पुगेर हाम्रो प्रिन्सेसलाई सुरुमा मैले जाने बित्तिकै प्रिन्सेसलाई हेरेँ। अनि उसलाई बोकेँ, एकदम सुतिरहेको रहेछ क्या मस्त तरिकाले। अनि उठ न प्रिन्सेस भनेको नि उठ्दै उठेन होइन। ऊ चाहिँ हाम्रो घरको सानो लक्ष्मी है, प्रिन्सेस हो। अनि उसको दादाले नि बोक्ने हेरेको, अनि उसको दादालाई नि एकछिन बोक्नु दियौँ। अनि त्यसपछि एकछिन सोल्टिनीहरूसँग गफसफ भयो होइन। अनि बल्ल बल्ल अब भेट भइन्छ यस्तै बेलामा त हो नि होइन, अब घरिघरि भेट हुँदैन। अनि मैले चाहिँ यता केटाकेटीहरू के गर्दैछ भनेर यता बाहिर निस्केर भिडियो गरेँ उनीहरू। यहाँ एकजना भाइ चाहिँ सुतिरहेछ। अनि हाम्रो यहाँ प्रिन्सेस पनि सुतेको सुतेकै, उठ्ने त नामै छैन उसको पनि। अनि फेरि त्यत्तिकैमा हाम्रो फेरि अर्को दिदीहरू पनि आउनुभएछ। अनि उहाँहरूलाई पनि मैले लिएर आएँ बाटोबाट। अनि नोर्बुले चाहिँ बेबीलाई प्याम्पर्स ल्याइदिएको अरे क्या। अनि सानो प्रिन्सेसलाई प्याम्पर्स ल्याइदिएको अरे नोर्बुले। अनि जाऊ नोर्बु जाऊ, प्रिन्सेसलाई दिएर आऊ भनेर भनेको, उता हेरेको हेरेको भइरहेछ। अनि त्यसपछि एकछिन गफ गरेर अनि हाम्रो चाहिँ खानपिन सुरु भयो। हामी चाहिँ अगाडि नै आएको थियौँ, त्यही पनि दिदीहरूसँगै खाने भनेर दिदीहरूलाई हामीले चाहिँ वेट गरेर अनि सँगै हामीले चाहिँ एकैचोटि सबैजना भएर खाना खाएको छौँ। अनि त्यसपछि खाना खाइसकेपछि अनि एकछिन हाम्रो गफसफ भयो होइन, एकछिन रेस्ट गऱ्यौँ। त्यसपछि अनि हामी अब घर बस्ने, घर जाने भनेर अनि अब अरूलाई नि पालो दिनुपर्छ भनेर एकछिन गफसफ गरेर अनि त्यसपछि घर जानुलाई रेडी भइसकेको छौँ होइन। अनि घर नजाने भनेको एकछिन रेस्ट गरौँ न, खाने बित्तिकै हिँड्नु हुँदैन भनेर अनि एकछिन सबैजना रेस्ट गर्न थाल्यो। त्यतिन्जेल चाहिँ म अरू नानीहरू के गर्दैछ भनेर म बाहिर भिडियो गर्नु गएँ होइन। अनि त्यसपछि मेरो छोराहरू त गायब क्या, यहाँनिर छैन। अनि त्यसपछि कहाँ गएछ भनेर बाहिर खोज्नु गएको त यहाँनिर आमामा चकचक गरेर यिनीहरूले ढुट्टो गरिरहेको रहेछ। अनि यता म तिमीहरूसँग भिडियो गर्छु भनेर बोलाएर उनीहरूसँग मैले भिडियो गरेँ होइन। अनि त्यसपछि चाहिँ अब हाम्रो घर जाने बेला भयो। फाइनली सबैजना अब रेडी भएर बाहिर निस्किसकेको छ। अनि मैले चाहिँ दिदीहरूलाई मेरो भ्लगबाट पैसा आयो भने म तपाईँहरूलाई सुरुमा घुमाउनु लान्छु भनेको, ए हो ल यता क्यामेरा देखा भन्दै दिदीले चाहिँ मलाई यता देखा भनेर भन्नुभयो। अनि मैले सबैको भिडियो लिएँ होइन। अनि त्यसपछि परबाट मेरो बहिनीले हेरिरहेछ, ल हामी गएको ल भनेर बिदा मागेँ। Thank you so much for watching.